बिस्तारै मोबाइल पछाडि लानुहोस् भाइ, मोबाइल खिच्नेले, अनि थाहा हुन्छ उहाँहरूलाई। हामी सबै सायद फ्रेममा आइसक्यौँ होला तिनजनै, तपाईँहरूले चिनिसक्नु भएको छ। विशेष गरी दुईजना एकदमै पपुलर हुन्छ, मलाई नचिने पनि उहाँहरूलाई चिन्नु भएको छ।
नमस्ते सबैजनालाई, हामीलाई जो पनि हेरिराख्नु भएको छ। अनि हामी चाहिँ आज यहाँहरूको माझ लाइभ आएका छौँ। लाइभ आउनुको विशेष कारण पनि छ। मैले भर्खरै मात्र रिलिज गरेको मेरो फर्स्ट ओढेर घुङ्घट निस्किनु प्रिय भन्ने गीत भर्खरै 3 दिन
4 दिन।
4 डेजको अन्तरालमा चाहिँ 1 मिलियन 10 लाख भ्युज पुग्न सफल भएको छ। यो सबै हजुरहरूको कारणले नै भएको हो। हृदयदेखि नै एकदमै thank you भन्न चाहन्छु सम्पूर्णलाई, जसले पनि मेरो भिडियोलाई माया गरिदिनु भएको छ। नहेरिदिनु भएको भए फेरि हेर्नुभएको छैन भने फेरि पनि हेरिदिनु होला। हेर्नुभएकोलाई चाहिँ के भन्न चाहन्छु भने एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। एकदमै माया पाइरहेको छु मैले नेपाल आइडल पछि पनि, आगामी दिनमा पनि यस्तै मायाको अपेक्षा राखिरहेको छु।
मिनराज भाइ हुनुहुन्छ हामीसँग। मिनराजजी।
नमस्ते, म मिनराज पौडेल। सबैजनाले चिनिसक्नु होला, क्रिसलको एकदम प्यारो दाई। नेपाल आइडलबाटै हाम्रो चिनारी भयो। नेपाल आइडलले नै हामीलाई यो एउटा नाता दियो। क्रिसल जतिको खुसी छ हामी पनि त्यत्तिकै खुसी छौँ, किनकि अझ मेरो त यसमा खासै त्यस्तो केही मेहनत थिएन।
एक्ज्याक्टली।
मेरो भाइको गीत भएको कारणले म पनि उस्तै खुसी छु। सायद तपाईँहरू पनि त्यस्तै खुसी हुनुहुन्छ होला। क्रिसललाई जतिले सपोर्ट गर्नुभयो, जतिले माया गर्नुभयो, जतिले साथ दिनुभयो, सबैजना खुसी हुनुहुन्छ होला। त्यही खुसी नै मनाउनको लागि आज हामी लाइभ आएका छौँ। क्रिसललाई धेरै धेरै बधाई पनि दिन चाहन्छु म। उसको पहिलो गीत नै यति चर्चित भयो, यति राम्रो भयो। उहाँ हुनुहुन्छ, डाइरेक्टर सर हुनुहुन्छ। डाइरेक्टर सरलाई पनि म एकदम धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको मेहनतले आज राम्रो रिजल्ट निकालेको छ। साथै यही गीतसँग रिलेटेड अर्जुन सर, त्यसपछि गोपाल रसाइली सर, अनि निरपेश उप्रेती सर, उहाँको शब्द रचना थियो। उहाँलाई पनि म एकदम बधाई दिन चाहन्छु र एकदम शुभकामना पनि दिन चाहन्छु। Thank you.
र यो म्युजिक भिडियोको विषयमा अलिकति भन्नुपर्दाखेरि चाहिँ यो सबैको टिमको एफर्टले चाहिँ यसको जुन रेस्पोन्स आएको छ, हामी विशेष गरी यो टिम चाहिँ एकदमै हामी नतमस्तक भएका छौँ, एकदमै खुसी भएका छौँ। गीत आफै सुमधुर स्वरका धनी, नेपाल आइडलमा एकदमै आफ्नो स्वरको जादुबाट चाहिँ निकै चर्चामा कमाउन सफल। स्वरको जादुले मात्रै नभएर उसको जुन एपियरेन्स छ, जुन लुक छ, त्यसले पनि सबैको चाहिँ सबैलाई चाहिँ भनौँ न एट्र्याक्सन गर्न चाहिँ सफल क्रिसल कँडेल भाइ, जो उमेरले पनि एकदमै youngest contestant, I think youngest contestant होइन, र उसको लुक सबै कुराले गर्दा चाहिँ उसमा जुन सम्भावना, मोडलिङ पनि गर्न सक्ने सम्भावना मैले देखाएको थिएँ एज ए डिरेक्टर। योभन्दा अगाडि पनि मैले भिडियोमा उसलाई डेब्यू गराएको थिएँ र यो उसको आफ्नै गीत यति राम्रो गीत छ, शब्दहरू त्यत्तिकै राम्रा छन्, यसलाई म्युजिक एरेन्जमेन्ट त्यत्तिकै राम्रो गर्नुभएको छ हाम्रो अर्जुन पोखरेलजीले, नृपेशजीले लेख्नु भएको जुन शब्दहरू साँच्ची नै राम्रा छन् र त्यो शब्द र त्यो गीतको स्टोरीलाई चाहिँ एउटा कथा बनाएर चाहिँ मैले एउटा कन्सेप्ट, भिडियोको कन्सेप्ट बनाएर त्यसलाई निर्देशन गरेको छु। त्यो मेरो क्याप्टेनसिप मात्रै हो, बाँकी सबै टिम वर्कको इफोर्टले गर्दाखेरि चाहिँ भिडियोबाट राम्रो रेस्पोन्स आएको छ। हामी सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हामीले जति एक्सपेक्ट गरेका थियौँ, it's almost more than our expectation भन्न चाहन्छु म। हामीले एक्सपेक्ट गरे भन्दा पनि माथि एकदम चाँडै चाहिँ हामीले 1 मिलियन भ्युज पाएको छौँ। क्रिसल कँडेल, क्रिसल भाइ एकदमै चिन्तित थियो सुरुमा, दाइ भ्युवर नजाने हो कि के कस्तो होला के होला, उसको डेफिनेटली उसलाई चिन्ता गर्नु स्वाभाविक थियो। त्यतिखेर मैले उसलाई चाहिँ 1 मिलियनसम्मको चाहिँ म ग्यारेन्टी लिन्छु भनेको थिएँ, तर त्यो 1 मिलियन चाहिँ यति चाँडो पुरा भयो कि होइन, 4-5 दिनमै लगभग लगभग पुरा भएको छ। त्यो सबै दर्शकहरूको मायाले गर्दाखेरि भएको छ। यसरी नै कन्टिन्यू माया गरिदिनु होला। हामीलाई धेरै प्रतिक्रियाहरू पनि प्राप्त भइरहेछन्, हामी त्यो एकछिन पढ्नेछौँ। र क्रिसल भाइ कस्तो फिल भइरहेछ दर्शकहरूलाई भनिदिनु न।
एकदमै भाग्यमानी, म त मायाको सागरमा डुबेको जस्तो फिल भइरहेको छ मलाई एकदम।
मायाको सागर चाहिँ अशोक शर्मा दाईले यो मायाको सागर भन्ने फिल्म बनाउनु भएको थियो, त्यसको अशोक दाईले अलिकति पैसा दिनुभएको जस्तो छ, प्रमोसन गरिदिनु भनेर। एनिवे, सरी टु इन्टरप्ट।
मायाको सागरमा, यहाँहरूको मायाको सागरमा डुबेको जस्तो चाहिँ फिल भइरहेछ एकदम पर्सनल्ली। धेरै माया पाइरहेछौँ हामीले भिडियोबाट। 4-5 दिनकै अन्तरालमा चाहिँ 1 मिलियन भ्युज पुग्नलाई सफल भइसकेको छौँ। यस्तै माया साथ यहाँहरूको भइरह्यो भने अवश्य पनि हामी एक दिन एकदम राम्रो राम्रो कामहरू गर्दै जानेछन्, त्यही भन्न चाहन्छु।
बेला बेलामा यो भिडियो अड्क्यो, लाइभ अड्क्यो भने तपाईँहरूले सम्झिनु होला हामी नेपालबाट चाहिँ लाइभमा छौँ भनेर। विदेशबाट हेर्नु भएको छ भने नेपालको जुन चाहिँ के अरे इन्टरनेट छ त्यसले चाहिँ इन्टरप्ट भइरहेछ। हामीले अर्जुन पोखरेल सरलाई पनि बोलाउने कोसिस गरेका थियौँ। यहाँ हेर्नुहोस्, अर्जुन पोखरेल सरलाई अहिले कल गर्दाखेरि उहाँले उठाउनु भएन, अहिले कल गरिरहनु भएको छ। म लाइभमै चाहिँ उहाँसँग कुरा गर्छु। अर्जुन सर नमस्ते। हजुर नमस्ते। हजुरलाई हामीले लाइभमा चाहिँ इन्भल्भ गराउन खोजेका थियौँ होइन, हजुरको फोन उठेन, के सम्भावना छ अहिले हामी भेट हुनलाई? हामी लाइभमा छौँ, मैले तपाईँको फोन लाइभमै उठाइरहेको छु, दर्शकको प्रतिक्रियाहरू आइरहेछ होइन। यो तपाईँको फोन म एकैछिन लाउड स्पिकर बनाउँछु अनि भन्नु होला है दर्शकहरूको लागि चाहिँ। जस्ट सेकेन्ड
यो गीतलाई
ल भनिदिनु ल अर्जुन सर, ल मैले लाउड स्पिकर बनाएको छु, दर्शकहरूको लागि केही सन्देश भनिदिनु होला।
पहिला कुरो त यो सबै सफलताको हात नै दर्शक श्रोताको मायाले गर्दा हो होइन। उहाँहरूप्रति म मात्र होइन, हाम्रो टिम नै आभारी छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जसरी हाम्रो क्रिस्टल र सेटिनाको जोडी र हाम्रो ओढेर घुमास गीतलाई मन पराइदिनु भएको छ, अझै यो गीतलाई योभन्दा बढी उचाइमा पुर्याउनलाई उहाँहरूको साथको जरुरत छ। र नयाँ आइरहेका भाइ क्रिस्टल कणेल र सेटिना बहिनी दुईजनाको भविष्य निर्माण पनि श्रोता दर्शकको हातमा भएको कारणले उहाँहरूलाई अझै माया गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। फोनबाट भए पनि एटलिस्ट हाम्रो लाइभमा जोडिनु भएको छ। तपाईँ रेकर्डिङको क्रममा हुनुहुन्छ, अहिलेको एकदमै हिट गीतहरू दिइरहनु भएको छ, कन्टिन्यू रेकर्डिङमा जानु होला र बाँकी हामी दर्शकहरूको सन्देशहरू हामी लिने छौँ। Thank you for calling Arjun sir, and thank you for very beautiful song also. मैले चाहिँ सरी लाइभमै मैले फोन उठाएँ किनभने उहाँ चाहिँ यो लाइभको भागीदार हुनुहुन्थ्यो, त्यस कारणले पनि मैले उहाँलाई फोन मार्फत भए पनि जोड्न चाहेँ र अब तपाईँहरूसँग इन्टरेक्सनको क्रम जारी राख्दैछौँ। मिनराज भाइ हुनुहुन्छ, उहाँ विशेष गरी मैले एउटा एपिसोड हेरेको थिएँ, मैले सबै एपिसोडहरू त नेपाल आइडलको हेरिनँ होइन, तर मिनराज चाहिँ ऊ बिरामी भएको कारणले यति राम्रो स्वर हुँदाहुँदै, यति राम्रो सम्भावना हुँदाहुँदै पनि चाहिँ स्वास्थ्यको कारणले चाहिँ उहाँ आउट हुनुभएको थियो। त्यस बेला चाहिँ एकदमै भावुक भएर चाहिँ क्रिसल कँडेल रोएको चाहिँ देखाएको थिएँ क्या मैले। अनि त्यो एकदमै राम्रो फ्रेन्डसिपको बन्डिङ त्यहाँ छताछुल्ल भएर पोखिएको थियो त्यो एकदम नेपाल आइडलको प्रोग्राममा नै। तर नेपाल आइडल एउटा कम्पिटिसन थियो, कम्पिटिसनमा सबैजना फर्स्ट हुन्छन् भन्ने छैन, तर रियल कम्पिटिसन भनेको चाहिँ नेपाल आइडलबाट बाहिर निस्किसकेपछि हुन्छ र साङ्गीतिक दुनियाँको कम्पिटिसन उहाँहरू लड्दै हुनुहुन्छ। अब त्यसमा चाहिँ को फर्स्ट हुने को सेकेन्ड हुने भन्ने त्यस पछाडि निर्धारण हुन्छ। मिनाजी, अहिले तपाईँको एकदमै मिल्ने साथी, मिल्ने भाइ भनौँ होइन, उसले चाहिँ यो एकदम यस्तो किसिमको रेस्पोन्स पाइरहेछ, उसको भिडियोले, उसको फर्स्ट गानाले यस्तो रेस्पोन्स पाइरहेछ।
हजुर
अघि नै भन्नुभयो तपाईँ आफैले चाहिँ पाए जस्तो भइरहेछ भनेर।
हजुर हजुर।
अझ विशेष गरी तपाईँलाई अरू कस्तो किसिमको फिलहरू भइरहेछ? फर्स्टमा तपाईँले भिडियो हेर्दाखेरि के एक्सपेक्ट गर्नुभएको थियो, कस्तो पाउनुभयो अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
सुरुमा उसको चाहिँ जे होस्, म जुन दिन काठमाडौँ आएको थिएँ अब त्यही दिन उसको भिडियो रिलिज हुनेवाला थियो, सङ रिलिज हुनेवाला थियो। अनि एडिटिङसम्म गएर चाहिँ मैले त्यो अलिकति त्यो भनौँ न त्यहाँ सपोर्ट उसलाई गर्न पुगेको थिएँ म। भिडियो रिलिज हुने बेलामा चाहिँ व्यस्तताका कारण म आउन पाइनँ। त्यो एक प्रकारले भन्दा मैले एउटा राम्रो अपर्च्युनिटी नै मिस गरेँ, राम्रो मोमेन्टै मिस गरेँ जस्तो लाग्छ मलाई। भिडियो त्यसपछि मैले यो हेरेँ, हेर्दाखेरि चाहिँ भिडियो एकदम मेहनत गरेर बनेको छ, एकदम राम्रो बनेको छ, एकदम भनौँ न जुन मेहनत जुन लगाव एकजनाको मात्र होइन दुईजनाको मात्र होइन, जुन टिमकै लगाव छ त्यही लगाव अनुसारको एउटा पर्फेक्ट रिजल्ट निस्केको छ, जुन अहिले रिजल्ट हामीले भोगिसक्यौँ। 4 दिनमा 1 मिलियन भ्युज क्रस गर्नु भनेको एकदम क्रिसलको लागि धेरै, क्रिसल र यो गीतको टिमको लागि धेरै नै राम्रो कुरा हो। म क्रिसललाई त अर्को एउटा के भाग्यमानी पनि के ठान्छु भन्दाखेरि चाहिँ अर्जुन पोखरेल सर त्यसपछि दिपक सरसँग कनेक्ट हुनु भनेको ऊ एकदम भाग्यमानी मलाई चाहिँ त्यस्तो फिल हुन्छ। किनकि दिपक सर अलरेडी त्यो भनौँ न यो इन्डस्ट्रीमा जमिसक्नु भएको मान्छे, अनि त्यसपछि अर्जुन सर भनेको त अब अहिलेको त हट केक नै हुनुहुन्छ अर्जुन सर। यो ग्रुपसँग यो टिमसँग चाहिँ क्रिसलले चाहिँ गीत निकालेर यो टिमसँग चाहिँ टिमको पनि एउटा भागीदार भनौँ न, टिमकै एउटा पार्ट हुन पाउनु चाहिँ क्रिसल चाहिँ एकदम भाग्यमानी जस्तो लाग्छ मलाई। र गीत सक्सेस भइरहेको छ, अझै दिनहरू छ, अझै पनि सक्सेस हुँदै जाओस्। क्रिसललाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु म। भविष्यमा सँगै गीत गाउन पाइयोस्, यो हाम्रो जुन यो नाता चाहिँ सधैँ यस्तै रहिरहोस्।
भाइ अब चाहिँ हामी कमेन्टहरू पनि पढ्छौँ, त्योभन्दा अगाडि भाइको सुमधुर स्वर पक्कै पनि दर्शकहरूले लाइभ मार्फत पनि सुन्न चाहनुहुन्छ। एक लाइन चाहिँ जाओस् न त, कति इन्टरभ्यूमा मात्रै दिने होइन।
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी। फुलभन्दा पनि जुनभन्दा पनि, फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी। अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ। बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ। ओढेर घुँघट निस्कनु प्रिय।
क्रिसललाई मन पराउनु हुने जति पनि सुन्दरीहरू हुनुहुन्छ, तपाईँले आजैबाट चाहिँ घरको ऐनाहरू सब निकालेर फालिदिनु होला।
Thank you.
तपाईँ राम्री छु छैन भने चाहिँ क्रिसलले ऐनाको काम गर्नुहुन्छ होइन त?
हजुर
उनीहरूले ऐना चाहिँ पुरै हटाउनु पर्यो, किनभने ऐना हेर्नै भएन। उहाँको गीतले त्यो भनिरहेछ, ऐनाले पनि फेरि भनौँ न आँखा लगाउँछ कि भन्ने चाहिँ उहाँलाई एकदम डर छ।
हजुर।
अब लिपस्टिक गाजलहरू लगाउँदा चाहिँ के गर्ने त? तपाईँलाई मन पराउने सुन्दरीहरू, तपाईँले जसलाई चाहिँ इमेजिन गर्नुभएको छ सुन्दरीले के गर्ने त्यतिखेर चाहिँ केमा हेरेर लगाउनु?
लिपस्टिक
गाजल ऐना हेर्नु पऱ्यो त्यो बेला।
अब मलाई हेरेर लाग्दै भयो, मलाई हेर्दा हेरेर लाग्दै भयो।
क्रिसलको फोटोकपी गर्नु पऱ्यो होइन, अनि धेरै ठाउँमा पठाउनु पर्ने भयो क्रिसललाई, किनभने सबै ठाउँमा त उपलब्ध हुन सक्दैन।
हजुर, अब त्यस्तै हुनु पऱ्यो।
र यहाँ चाहिँ क्रिसललाई पनि केही बोल्न लगाउन्न भन्ने कुराहरू पनि आइरहेछन्। सर र एकपल्ट म क्रिसलकै मुखबाट चाहिँ कमेन्टहरू पढ्न लगाउँछु। कति मोबाइलमा हेरे भन्नुहुन्छ होला, मैले खासमा कमेन्टहरू हेर्नलाई हेरेको। ल,
सङ्गीता गुरुङ दिदीले के भन्नुभएको छ भने मिस you Krishal भन्नुभएको छ। अब हामीले पनि यहाँलाई एकदमै मिस गरिरहेछौँ। संरचना दालकोटी उहाँले वाउ भन्नुभएको छ।
डल्लाकोटी हो, दालकोटी होइन।
डल्लाकोटी। झर्ना मगर हेलो भन्नुभएको छ, hello.
Prashansa Khadka
Prasan lots of good wishes भन्नुभएको छ, thank you. Biju के छेत्री उहाँले you're so cute भन्नुभएको छ, thank you दिदी। विनिता अर्याल भनेर क्रिसल लेखेर।
I love you भन्नुभएको छ, लजाइरहेको छ पढ्नलाई। I love you to भन्नु नि त।
अनि रमेश ढकाल दाईले कडा आयो त दाई भन्नुभएको छ।
नमस्ते मिनराज दाइ रे।
नमस्ते मिनराज दाई।
बिजु छेत्रीले नमस्ते, एकदम धेरै धेरै नमस्ते। यो नमस्ते तपाईँलाई मात्र होइन, यो सारा जसले हेर्नु भएको छ सबैजनालाई नमस्ते।
रुस्मा आचार्य कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, thank you. अनि मिन्दाई भनेर राज अधिकारी अर्घखाँची उहाँले मिन्दाई भनेर बोलाउनु भएको छ।
हेलो भन्न चाहन्छु म।
विशाल केही हेलो भन्नुभएको छ, हेलो। अङ्किता खड्का दामी छ, अनिता खड्का दामी छ बाबु, एकचोटि गाइदेऊ न प्लिज भन्नुभएको छ।
अनिता खड्का
मैले अघि नै गाइसकेँ। मेसी मेसी अर्याल भन्नुभएको छ, धादिङको हिरो भन्नुभएको छ।
नेपालको हिरो
राजु श्रेष्ठ उहाँले कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you दाई। अञ्जली
Kunwar.
Kunwar Krishal please मलाई फ्रेन्ड बनाउन फेसबुकमा भन्नुभएको छ।
Already he is your friend, don't worry.
yeah. Dipa केसीले hello Krishal भन्नुभएको छ, हेलो। बधाई छ भन्नुभएको छ Amrit Aviral ओलीले, thank you.
Amrit Abiral Oli
Kailash Tiwari congratulation हजुर भन्नुभएको छ, thank you.
Tiwari,
Sabina निरौलाले कङ्ग्रेचुलेसन्स भन्नुभएको छ। प्रमिला तामाङ म्याम मेरो म्याम हुनुहुन्छ, गुरुआमा जस्तै हुनुहुन्छ, उहाँले नि सम्झिनु भएको छ, thank you so much ma'am. Shishir Khanal हुनुहुन्छ, कङ्ग्रेचुलेसन भाइ, 6 ट्रेन्डिङ नम्बर 6मा आएको छ भन्नुभएको छ। यो सबै हजुरहरूकै कारणले हो भन्न चाहन्छु म। पुष्पा सेन्जल
Christine Simkhada, Christine Simkhada भन्नुभएको छ। त्यो चाहिँ कमेन्ट बुझेनौँ हामीले होइन, उहाँले आफै बुझेर आफै हाँस्नु भएको छ।
हजुर,
यस्तो हुनसक्छ सर, क्रिस्टिन सिमकटा चाहिँ हाम्रो क्रिस्टलको फ्यान भएर मेन्सन पनि गरिदिनु सक्नुभयो होला, त्यो हुनसक्छ।
ए ओके ओके,
Okay okay.
KP Gaire कङ्ग्रेचुलेसन क्रिसल बो एन्ड दिपक दाई, मलाई पनि सम्झिनु भएको छ, thank you.
Thank you so much. Sushil Acharya, sound सानो भयो हजुर भन्नुभएको छ। अब यस्तै छ।
गीत गाउँदा गाउँदा थाकिसकेको छ। दिपक आचार्य द्यार क्रिसललाई केही बोल्न लाउनु बोलिरहेछ होइन उसले, नाइस भोइस।
सम्पूर्णले माया एकदम यो मेसेज कमेन्ट गरिराख्नु भएको छ। अब
त्यही धेरै कमेन्टहरू आइरहेछ, यो कमेन्टहरू आउने क्रम जारी छ। सबैलाई एकमुष्टमा thank you so much भन्न चाहन्छु हामी इन्टायर टिमको तर्फबाट। भाइले यो भिडियो रिलिज भइसकेपछि अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो?
मैले त एकदम धेरै दिइसकेँ।
उहाँ यति बिजी हुनुहुन्छ, यति बिजी हुनुहुन्छ, अहिले पनि त्यो फोनहरू उसको बजिरहेको हुन्छ। मिडियाकर्मीले साँच्चै नै माया गर्नुभएको छ, यसरी नै माया गरिदिनु होला। न्यू कमरहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने अगाडि बढ्न चाहिँ एकदमै इन्करेजमेन्ट हुन्छ। उहाँ विशेष गरी मिडियाको साथी सबैलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छौँ। र यो भिडियो यसरी उत्कृष्ट हुनुमा हाम्रो सम्पूर्ण टिम, सबभन्दा पहिले त गीतको टिमहरू चाहिँ हाम्रो अर्जुन तिवारी सर, त्यसै गरी नृपेश सुप्रेती अनि एरेन्जरको हुनुहुन्छ सरी अर्जुन पोखरेल सरी
अर्जुन पोखरेल। एरेन्जर त हाम्रो गोपाल रसाइली सर हुनुहुन्छ।
गोपाल रसाइली, त्यसै गरी मलाई भिडियो मेकिङमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण जस्तो यसलाई चाहिँ ब्युटिफुल्ली छायाङ्कन गर्नुहुने डिओपीको काम गर्नुभएको थियो अर्जुन तिवारी सरले, क्यामेराम्यानको रूपमा चाहिँ बुद्ध थापा हुनुहुन्थ्यो। त्यसै गरी यो भिडियो हेर्दा तपाईँलाई चाहिँ तपाईँले डिफ्रेन्ट सेट, डिफ्रेन्ट एउटा प्रोपर्टिज, प्रप्सहरू देख्नुहुन्छ, त्यो सबै एरेन्जमेन्ट गर्नुभएको छ हाम्रो नेत्र राउत भाइले। त्यसै गरी चाहिँ त्यो ड्रेस डिजाइन र मैले जुन कन्सेप्ट एउटा बनाएको थिएँ त्यसलाई चाहिँ हाम्रो भिजुअलमा चाहिँ भनौँ न त्यसलाई चाहिँ रियालिटीमा उतार्नको लागि सहयोग गर्नुहुने हाम्रो तेन्जु योन्जन, जसले कोरियोग्राफीमा पनि सहयोग गर्नुभएको छ, ड्रेसमा पनि सहयोग गर्नुभएको छ, प्रोडक्सनमा असिस्ट गर्नुभएको छ समर चौलागाईले। त्यसै गरी धेरै सबै लाइटका टिमहरू हुनुहुन्थ्यो, एउटा जम्बो टिम थियो। इभन हामीलाई चाहिँ खानाको सुटिङको क्रममा खानाको व्यवस्थापन गर्ने र अहिले हामीले मिस गरिरहेको Sedrina, cute couple of Krishal Kandel, she's in India right now. अहिले चाहिँ उनी इन्डियामा चाहिँ पढ्दैछिन् अध्ययनको सिलसिलामा र हामीले जहाँसम्म अघि भर्खरै मात्र उसको चाहिँ बुवासँग कुरा गरेका थियौँ, उनले पनि यो भिडियो हेरेर चाहिँ एकदम नै धेरैले उनको फ्यान फलोवरहरूले चाहिँ राम्रो छ भन्ने चाहिँ रेस्पोन्स दिँदाखेरि ऊ एकदमै खुसी छिन् भन्ने सुन्नमा आएको छ। उहाँलाई पनि यही लाइभ मार्फत चाहिँ thank you भन्न चाहन्छौँ। हामीले मिस गरेको छौँ यो टिमले। यो भिडियोलाई खिचिसकेपछि राम्रो चाहिँ सम्पादन गरेर यसलाई कलरमा पनि काम गर्नुहुने चन्दन दत्त, उहाँलाई पनि एकदमै thank you so much भन्न चाहन्छौँ। विशेष गरी अल इन्टायर टिमलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र त्यो टिमभन्दा पनि माथि रहेर सबभन्दा धेरै धन्यवाद चाहिँ हामी दर्शकहरूलाई भन्न चाहन्छौँ, त्यो पनि दसौँलाई जोडेर। अरू केही भन्न मन लागेको छ
अब धेरै माया गर्नुभएको छ। यस्तै माया आगामी दिनहरूमा, आगामी प्रोजेक्टहरूमा, आगामी कामहरूमा पनि यस्तै यति धेरै माया गरिदिनुहुन्छ भन्ने आशा अझ छ। अब के भन्ने,
भन्दै हामी यो लाइभ मार्फत बिदा हुन चाहन्छौँ र अब 2 मिलियनमा हामी केक काट्नेछौँ।
बिदा
त्यो बेला पनि लाइभ आउनेछौँ हामी, भरिसक्यो एकदम ठुलो टिम आउनेछौँ।
केक काट्नेछ।
त्यस बेला एउटा जम्बो टोली आएर चाहिँ केक काट्नेछौँ। हामीलाई यो मोबाइल खिचेर अलिक सहयोग गर्नुहुने अघि मैले प्रोडक्सन कन्ट्रोलर भने नि नेत्र राउतलाई पनि धेरै धेरै धन्यवाद। कस्तो देखाइदिनु भयो होला, कतिको हल्लाउनु भएको छ त्यो चाहिँ पछि भिडियो हेरेर म गाली गर्नुपर्ने छ भने पनि गर्ने नै छु, तर अहिलेलाई यो मोबाइलबाट खिच्नु भएकोमा धेरै धेरै धन्यवाद। र यो लाइभमा यसरी नै एकदमै सपोर्ट गर्नुहुने मिनराज भाइ, तपाईँलाई पनि thank you so much. चितवनदेखि आएर चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ। नेपाल आइडल विशेष गरी मैले यो लाइभ मार्फत भन्न चाहेँ, नेपाल आइडलको टिमले पनि क्रिसललाई एकदमै हौसला दिनुभएको छ। जजहरूले पनि मैले जहाँसम्म सुनेको छु नेपाल आइडलको सेकेन्ड सिजनको प्रोडक्टले चाहिँ वाउ यस्तो राम्रो काम गरेको छ भनेर इन्करेजमेन्ट गरिरहनु भएको छ अरे। र क्रिसल कँडेलको त्यो नेपाल आइडलको टिम सबैले चाहिँ एकदमै मन परा।